परिवर्तनले यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। गणतन्त्र गरिबको व्यवस्था, गरिबलाई कसरी धनी बनाउने भन्ने व्यवस्था, यो व्यवस्थाले जनताको अवस्था परिवर्तन गर्न सङ्घर्ष सहितको आएको यो व्यवस्था, यो व्यवस्थामा प्रदेश संरचना भइसकेपछिको अहिले विभिन्न कालखण्डमा सरकार परिवर्तन भएको अवस्था र त्यो परिवर्तन सँगसँगै अहिले हाम्रो सरकार बनेपछि हामीले चाहिँ यो 100 दिनमा भएका गतिविधिलाई सार्वजनिकरण गर्ने र सँगसँगै हामी सबै मन्त्रीहरूको सम्पत्ति विवरणलाई पनि सार्वजनिक यो सँगै गर्दा यसलाई चाहिँ उपयुक्त हुन्छ भनेर यही अवसरमा दुवै कुराहरू 100 दिनका गतिविधि र सबै मन्त्रीज्यूहरूका सम्पत्ति सार्वजनिक गर्ने आजको दिन पनि रहेको जानकारी गराउन चाहन्छु। सबै पत्रकार मित्रहरूमा म आफ्नो भनाइ राख्न गइरहेको छु। नेपाली जनताको लोकतन्त्रप्रतिको आस्था, विश्वास र पटक पटकका बलिदानपूर्ण सङ्घर्ष पश्चात राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणलाई संस्थागत गर्न संविधान सभाबाट जारी भएको नेपालको संविधानले लोकतान्त्रिक गणतन्त्र सहितको सङ्घीय शासकीय पद्धतिलाई अङ्गीकार गरेको छ। यसै पद्धतिको मर्म तथा भावना अनुसार राज्यका तीनवटै तहमा शासकीय अभ्यासको कार्यान्वयन भएको 7 वर्ष पुरा भई 8 वर्ष प्रवेश भइसकेको छ। यसै क्रममा बागमती प्रदेशमा राजनीतिक सहमतिका आधारमा धेरै पटक सरकार गठन भए। त्यसै क्रममा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम माननीय प्रदेश प्रमुखज्यूबाट बागमती प्रदेश सरकारको छैटौँ मुख्यमन्त्रीको रूपमा मिति 2082 श्रावण 20 गतेका दिन म नियुक्त भई संविधानको धारा 172 बमोजिम वर्तमान सरकार गठन भएको हो। मेरो नेतृत्वमा गठित सरकारको मिति 2082 4 20 गते 8 जना र 30 गते 5 जना मन्त्रीहरू नियुक्त भई बागमती प्रदेश सरकारको वर्तमान मन्त्री परिषदलाई पूर्णता दिएको छु। मेरो नेतृत्वमा गठित सरकारले गरेको प्रतिबद्धता, सङ्कल्प र लक्ष्य पुरा गर्न सुरुका दिनदेखि नै मैले बागमती प्रदेशमा भ्रष्टाचार मुक्त, सुशासन युक्त, जवाबदेही, उत्तरदायी र पारदर्शी समाजको निर्माण गर्ने, सामाजिक न्याय, सुरक्षा र समृद्धिलाई सरकारको प्रमुख प्राथमिकतामा राख्ने बाचा अनुरूप प्रदेश सरकारको कार्यहरू अघि बढाएको छु। लक्ष्य अनुरूप सबै निकायहरूमा जनतालाई सुशासनको प्रत्याभूति हुने किसिमले सेवा प्रवाह भइरहेको छ। जनताको इच्छा अनुरूप सरकारमा सबै निकायबाट सहज र सरल रूपमा सेवा प्राप्त भइरहेको आभास हुने गरी जनचाहना बमोजिम प्रदेश सरकारका सबै विभागीय मन्त्रालयहरूबाट चुस्त दुरुस्त रूपमा कार्य भइरहेको र चालु आवका स्वीकृत कार्यक्रम तथा बजेटको कार्यान्वयनको लागि वार्षिक योजना तर्जुमा भई कार्यान्वयनमा लैजाने तयारी भइरहेको थियो। यसै अवधिमा अकल्पनीय विषम परिस्थिति आइपर्यो, जसको कारण बागमती प्रदेशका सबै राजनीतिक दलहरू समेतको सहमतिमा पास भएको सङ्कल्प प्रस्ताव अनुसारको कार्य गर्न तथा राजस्व सङ्कलन र पुँजीगत खर्च गर्नमा केही समस्या रहेका बाधा अडचनहरूमा बावजुद पनि प्रदेश सरकारले यस अवधिसम्ममा कुल अनुमानको 16.6% राजस्व सङ्कलन गरेको र कुल अनुमानको 7.24 खर्च गरेको छ। यसै क्रममा मेरो नेतृत्वको सरकार मिति 2082 साउन 20 गते गठन भई सरकार सञ्चालन भएको 100 दिन पुरा भएको छ। 100 दिनको प्रगति सार्वजनिकरण गर्ने यस कार्यक्रममा म सर्वप्रथम नेपालमा लोकतान्त्रिक शासन प्रणाली स्थापनार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक सम्मान व्यक्त गर्दछु। साथै जेनजी युवा पुस्ताले सुशासन र भ्रष्टाचार अन्त्यको माग राखी गरेको प्रदर्शनको क्रममा मृत्युवरण हुनुभएका शहीदहरूप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। मृतकका परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवानसँग प्रार्थना गर्दछु। आन्दोलनको क्रममा घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पहिलो र दोस्रो प्रदेशसभाको अवधिमा सरकारको नेतृत्व गर्नु हुने तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, शालिग्राम जमरकटेल र बहादुर सिंह लामा तामाङज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै प्रदेश सरकारको यस अवधिको कार्य सम्पादनमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउन हुने सम्पूर्ण महानुभावहरूप्रति आभारसहित धन्यवाद व्यक्त गर्दै 100 दिनको अवधिभित्र प्रदेश सरकारबाट सम्पादन भएका विभिन्न विषयगत क्षेत्रहरूका मुख्य मुख्य उपलब्धि तथा निर्णयहरू सार्वजनिक गर्दछु। प्रदेशसभाबाट सर्वसम्मत पास भएको सङ्कल्प प्रस्ताव र म मुख्यमन्त्रीमा नियुक्त भएको पहिलो दिनमा मैले व्यक्त गरेका लक्ष्य र प्रतिबद्धता बमोजिम मेरो नेतृत्वको सरकारले अगाडि बढाइरहेका कार्यहरू। पछाडि हल्ला गर्नमा आर्थिक अनुशासन, खर्च कटौती र मितव्ययी प्रशासन। मैले आफूले मुख्यमन्त्रीको पदभार ग्रहण गरे सँगै खर्च कटौतीको प्रतिबद्धता व्यक्त गरेको थिएँ। आफूले गरेको प्रतिबद्धता अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 बमोजिम प्राप्त हुने कुनै पनि सुविधा लिएको छैन। मेरो सरकारी आवासमा हुने खर्च समेत पूर्ण रूपमा कटौती गरेको छु। मेरो सचिवालय अन्तर्गतमा हुने प्रशासनिक खर्च 50% भन्दा बढी कटौती भएको छ। सरकारी सवारी साधनको प्रयोगलाई मितव्ययिता बनाई अत्यावश्यक कामको लागि मात्रै सवारी साधन प्रयोग गर्ने कार्य भएको छ, जसले विगतमा हुने गरेको खर्चमा देखिने गरी मितव्ययिता कायम गरेको छ। मेरो प्रतिबद्धता, मेरो नतिजामुखी कार्यहरू। म मुख्यमन्त्रीमा नियुक्त भएको दिन नै मैले विपन्न, दलित तथा एकल महिलाको लागि आफूले मुख्यमन्त्रीको सेवा सुविधाको पारिश्रमिक र मेरो व्यक्तिगतबाट खर्चबाट घर विहीनलाई घर निर्माण गरी बास बनाउने भनी गरेको घोषणा बमोजिम पहिलो चरणमा मकवानपुर जिल्लाको मनरी गाउँपालिका वडा नम्बर 9 की मिठू माया सुनारलाई 4,65,000 रुपैयाँको लागतमा भूकम्प प्रतिरोध आरसीसी पिल्लर सिस्टमको 4 कोठा, शौचालय, बत्ती, पानी समेतको सुविधा भएको घर निर्माण गरी स्थानीय सरकारको रोबरमा हस्तान्तरण गरेको छु। त्यसै गरी उनै मिठू माया सुनारलाई घर हस्तान्तरणसँगै जीविकोपार्जनको लागि बाख्रा पालन गर्न 20,000 रुपैयाँ नगद समेत उपलब्ध गराएर मनरीकी मिठू माया जस्तै विपन्न, सीमाङ्कृत र अल्पसङ्ख्यक परिवारका लागि मकवानपुरकै राक्सेराङ गाउँपालिका 1 का सुमन सिंह चेपाङ र कैलाश गाउँपालिका 4 धुस्राङका लाल कुमार प्रजा चेपाङलाई एक एकवटा घर हस्तान्तरण गर्ने गरी निर्माण कार्य अन्तिम चरण भएको छ। मैले मेरो नेतृत्वको बागमती प्रदेश सरकारले प्रदेशभरिका दलित, एकल महिला, विपन्न तथा सीमाङ्कित परिवारका लागि 1000 घर निर्माण गरी बास बसाउने र जीविकोपार्जनको लागि पशुपालन, फलफुल खेती तथा तरकारी खेती जस्ता आयमूलक व्यवसाय गर्न 2 लाख रुपैयाँसम्म रकम किस्ताबन्दीमा उपलब्ध गराउने योजना अघि बढेको छ। स्थानीय सरकारको समन्वय र सहकार्यको लागि मेरो अध्यक्षतामा जिसस महासङ्घ, नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घको पदाधिकारीसँग समन्वयात्मक परामर्श तथा छलफल कार्यक्रम सञ्चालन गरी दुई तहबीचको समन्वयको लागि मुख्यमन्त्री कार्यालयमा एकजना कर्मचारी रहने गरी अन्तरतह समन्वय डेस्क स्थापना गर्ने निर्णय गरी कार्यान्वयनमा ल्याएको छ। बागमती प्रदेशको सवारी तथा यातायात व्यवस्थापन गर्ने मन्त्रालय र यातायात व्यवस्थापनसँग आबद्ध निकायहरूसँगको छलफलमा सम्बन्धित श्रम रोजगार तथा यातायात मन्त्रालयलाई तपसिल बमोजिम हुने गरी प्रक्रिया अघि बढाउने निर्णय गरियो। काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक कर्मचारीहरूको लागि मोबाइल घुम्ती शौचालय एक थान उपलब्ध गराउने व्यवस्था श्रम तथा रोजगार मन्त्रालयले गर्ने। राइड सेयरिङ भेहिकल र त्यसका सञ्चालकलाई करको दायरामा ल्याउने गरी प्रक्रिया अघि बढाउने। सवारी दुर्घटनामा परेको तत्काल उद्धार गर्नको लागि रेस्क्यु भ्यानको व्यवस्था गर्ने नारायणघाट, मुगलिन र हेटौँडा। मेरो अठोट गुणस्तरीय सेवा प्रवाह र सुशासनमा जोड, जनताको हितमा पारदर्शी, जवाफदेही र जिम्मेवारीपूर्ण नतिजामा आधारित भई कार्य गर्ने गरी आवक 2082-83 को लागि प्रदेश सरकारबाट स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमहरूको कार्यान्वयन गर्न मुख्यमन्त्रीबाट 13वटै विभागीय मन्त्रीज्यूहरूसँग कार्य सम्पादन सम्झौता गरियो। सोही अनुसार प्रदेश सरकार गुणस्तरीय सेवा प्रवाह र सुशासनमा प्रतिबद्ध भई अघि बढिरहेको छ। 82 भदौ 23 र 24 गतेका दिन जेनजी पुस्ताबाट भएको प्रदर्शनको क्रममा बागमती प्रदेशभित्रका सरकारी तथा निजी सम्पत्ति र भौतिक संरचनाहरूको अकल्पनीय र अनपेक्षित क्षति हुन पुग्यो, जसको कारण जनतालाई प्रदान गर्ने सेवा प्रवाहमा अवरोध हुन पुग्यो। तथापि हामीले मातहतका मन्त्रालयहरूबाट तत्काल दैनिक सेवा प्रवाह सुचारू गर्न निर्देशन दियौँ र सोही बमोजिम सेवा प्रवाह सुचारू गरियो। विकासको आधार जेनजी पुस्ताबाट भएको प्रदर्शनको क्रममा भएका बागमती प्रदेशभित्रका सरकारी तथा निजी सम्पत्ति र भौतिक संरचनाको क्षतिको विवरण सङ्कलन तथा मूल्याङ्कन गरी पुनर्निर्माणको काममा उच्च प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने भएकोले क्षतिको अवस्था, पुनर्निर्माणको कार्ययोजना र स्रोत व्यवस्थापन सम्बन्धमा अध्ययन विश्लेषण गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने गरी मिति 2082 6/3 गतेको मन्त्री परिषदको निर्णयबाट भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्रीज्यूको संयोजकमा 6 सदस्यीय समिति गठन भयो। पछिल्लो मन्त्री परिषदको बैठकले बहुवर्षीय ठेक्का मापदण्ड स्वीकृति गरी सोही अनुसार कार्य अघि बढाउने प्रक्रिया अघि बढाइएको छ। मन्त्री परिषद बैठकबाट भएका निर्णयहरू। मुख्यमन्त्रीमा नियुक्त भए पश्चात 100 दिनमा 5 पटक मन्त्री परिषद बैठक बसी विभिन्न विषयमा निर्णय भएका छन्। बैठकले गरेका निर्णयहरू कार्यान्वयनमा रहेका छन्। सवारी दुर्घटनाको हालको अवस्था र दुर्घटना न्यूनीकरणको लागि भइरहेका कार्यहरूका सम्बन्धमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीबाट समग्र ट्राफिक व्यवस्थापनको अवस्थाको प्रस्तुतिकरण हेरी दुई पाङ्ग्रे सवारी साधनको घटना न्यूनीकरणको लागि बागमती प्रदेश सरकार बागमती प्रदेशभरका पेट्रोल पम्पहरूले हेलमेट प्रयोग नगरी इन्धनको लागि पेट्रोल पम्पहरूमा आएका त्यस्ता सवारीलाई पेट्रोल नदिने गरी इन्धनका लागि हेलमेट अनिवार्य, नो हेलमेट नो फ्युल अभियान कार्यान्वयन गरिएको र उक्त अभियानको नियमन नेपाल आयल निगम, नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन बागमती प्रदेश र सम्बन्धित जिल्लाका ट्राफिक प्रहरीले गर्ने गरी जिम्मेवारी तोकिएकोमा सम्बन्धित पक्षले कार्यान्वयन भइरहेका छन्। समितिको बैठक आयोजना गरी समग्र प्रदेशको सुरक्षाको अवस्थाको जानकारी लिई सुरक्षाका सबै निकायहरूलाई सम्भावित विपदको व्यवस्थापनको लागि तयारी अवस्थामा रहन, चाडपर्व केन्द्रित सुरक्षा सतर्कता अपनाउन, चन्दा आतङ्क, लुटपाट र आपराधिक गतिविधिको नियन्त्रणको लागि नियमन तथा निगरानी गर्न सबै सरोकारवाला निकायलाई आन्तरिक मामला तथा कानुन मन्त्रालय मार्फत पत्राचार गर्ने निर्देशन दिइयो। सो निर्देशन कार्यान्वयनमा रहेको छ। तथा विद्युतीय अभिलेख प्रणाली व्यवस्थापन कार्यविधि 2082 निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। जसअनुरूप बागमती प्रदेशका 35 लाख फाइलहरूलाई एक वर्षभित्र डिजिटलाइजेसन गर्ने गरी कार्य अघि बढाइएको छ। भाद्र 23 र 24 गतेको जेनजी प्रदर्शनका कारण प्रदेश मातहतका यातायात कार्यालयबाट सेवा प्रवाह हुन नसकेको अवधिको जरिवाना छुट गर्ने र प्रदर्शनको क्रममा जलेका सवारी साधनहरूको राजस्व यस आर्थिक वर्षको छुट गरी लगत कट्टा गर्ने व्यवस्था मिलाएको छ। बागमती प्रदेश सभाको 2082 असार 23 गते बसेको बैठकबाट स्वीकृत भएको सङ्कल्प प्रस्तावको कार्यान्वयनका लागि सम्बन्धित सबै मन्त्रालयमा निर्देशन दिने पत्राचार गर्ने निर्णय गरियो।